साह्रै रिस्की भयो। भन्दैछु नि म। ए स्पिड लग्यो, स्पिड स्पिड गयो। ल अब चाहिँ म पनि लागेँ। हाम्रो चाहिँ छेडाइमा जोर गर्दैछ हो। अन्त यो चाहिँ 26 इन्चको, यो चाहिँ 29 इन्चको। आज चाहिँ हामी गयौँ न, भोलि जान्छौँ होला हो। पम्प सम उता यता के के बनाउँदै ठिकै भइहाल्यो। Welcome back to the channel है। र फेरि पनि तपाईँलाई एउटा नयाँ भिडियोमा स्वागत छ। र आज हामी चाहिँ कहाँ प्याङ्रेटार जाने भनेको, खै केटाहरू आइपुगेन। बिहान म चाहिँ कति 8 बजीतिर आइपुगेको, अहिले 9:30 भइसक्यो हो। केटाहरू आइ नै पुगेको छैन। सो आज मैले यहाँनिर साइकलमा चाहिँ धेरै अपग्रेड गरेको छु है। के के चाहिँ अपग्रेड गरेको छु भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, ओके, सो यो जुन चाहिँ रोटर देख्नुहुँदैछ नि, अगाडि पछाडिको मैले हालिदिएको छु हो। यो रोटर चाहिँ अगाडि त्यो अर्कै खालको नर्मल थियो, त्यस्तो राम्रो ब्रेकिङ पावरै थिएन नि त। सो त्यसले गर्दा मैले यो चेन्ज गरेको छु। अर्को चाहिँ मैले यो ब्रेक यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो ट्र्याक्टरको अलिक अपग्रेड गरेर हालिदिएको छु है। यो र यो दुइटै। अस्ति तपाईँले अरू भिडियोमा हेर्नुहुन्थ्यो होला, यो कालोमा थियो, तर अहिले सेतोमा हालिदिएको छु। अन्त अर्को चाहिँ मैले कुनमा चाहिँ के चाहिँ चेन्ज गरेको छु भन्दाखेरि जुन चाहिँ स्पिडोमिटर अहिले यो चलेकै छैन हौ, कुन के भयो, अहिले उकालो आउँदा आउँदै यस्तो भयो, त्यति कुन के भएर चलेकै छैन हो। सो मैले यति 3-4वटा चाहिँ अपग्रेड गरेको छु, आउने दिनमा चाहिँ अपग्रेड गर्नुपर्छ। सो सबसे ठुलो मेरो यहाँनिर चाहिँ के प्रब्लम भइराखेको छ भन्दाखेरि चाहिँ हावै बसेको छैन टायरमा है। आज त्यही पनि लङ राइड हो, यस्तो भइराखेको छ हो। अन्त I am so sorry है, हिजो अस्ति मैले भिडियो गरेको चाहिँ टक्कै डिलिट भएछ नि त, त्यसले गर्दाखेरि चाहिँ ऊ केटाहरू पनि आइपुग्यो, डिलिट भएछ, त्यसले गर्दा मैले हाल्नु पाइनँ हो। अन्त ऊ केटाहरू पनि आइपुग्यो यहाँनिर, आयो आयो केटा हो, बुढियो बुढिया, मेरो त हावै बसेको छैन यहाँनिर। केटाहरूले बिहान यहाँ म यहाँ 8 बजी आएकोलाई 1 घन्टा जस्तो चाहिँ बसाइ मात्रै भयो हो। के बिग्रियो अरे?
गियर हो।
गियर कि ब्रेक?
गियर।
कसको?
यता पनि गयो कि उता पनि गयो कि क्लिप उयो भएको रहेछ, सरेको थिएछ।
आज चाहिँ यहाँनिर स्पोक कसाइ पनि हुँदैछ केटाहरूको हो। अब जिन्दगी यस्तै छ, केटाहरूले बिहानै बिगारेछ हो। अब बनाउने बेला भयो नि, अब आज लाग्दैछ मलाई चाहिँ रात पर्छ आज पनि, त्यस्तै लाग्दैछ मलाई चाहिँ। ल हाम्रो चाहिँ यहाँनिर पम्प पनि टुक्रा टुक्रा भइराखेको छ। एकपट्टि यहाँ ऊ लडिराखेको छ। यहाँ आज नजा भनेको होला हौ सायद है। हामीले यहाँनिर यहाँ देख्न सक्नुहुनेछ, जोडेर चाहिँ यहाँनिर भाँचेको चाहिँ जोडेर यहाँ हाल्दैछौँ हो। Let's see हुन्छ कि हुँदैन। ओ भयो भने चाहिँ साह्रै राम्रो गइ हुन्छ, होइन भने चाहिँ घरतिर लाग्छु ठेल्दै ठेल्दै। यसलाई चाहिँ यहाँ यसको काँटी कहाँ गयो? अघि चाहिँ यही हाल्नु बिर्सेछ, उसको न उयोले चाहिँ अघि चाहिँ यो हाल्नु बिर्सेछ कि, अन्त हावा राम्रै पसेन, अब फेरि बनाएर हालेको। ल यहाँ मेरो चाहिँ हावा गएको गएकै छ हो। Let's see है, अब खोइ के गर्नु, आज भयो भने मात्रै प्याङ्रेटार गइन्छ होला, होइन भने चाहिँ गइ हुँदैन। यी हावा गएको गएकै छ हो। ल अब चाहिँ हामी यहाँदेखि लाग्यौँ हो, हावा हाल्दै जानु होला नि, अब के गर्नु। केटाहरूको यहाँ जिद्दी जानै पर्ने, अरे के गर्नु अब यहाँनिर। अरे ठिकै हुनुहुन्छ? हुन्छ होइन। अब चाहिँ घर गएर चाहिँ 29 इन्चको ट्युब हाल्नेछु। छन्नु त छ कि 29 इन्चको हुन्छ कि हुँदैन। अगाडि मेरो 26 इन्च टायर हो कि 29 इन्चको ट्युब हुन्छ कि हुँदैन, ट्राई चाहिँ गरी हेर्छु। गाडी आयो केटाहरूसँग रिस्की छ नि, लडिगयो भने फेरि काम खराब हुन्छ हौ साथीभाइ हो। ग्रुपमा हिँड्नु अलिक रिस्की हुन्छ। ल अब चाहिँ यहाँनिर जाउँ, ट्युब खोजाइमा जाउँ भनेको कि हट झन्डै चिप्ली गयो नि। यो बोय र चाहिँ छेडाइमा जोर गर्दैछ हो। अन्त यो चाहिँ 26 इन्चको, यो चाहिँ 29 इन्चको, यत्रो ठुलो छ यो ट्युब चाहिँ। 29 इन्चको पस्छ कि पस्दैन हेरौँ। यो 26 इन्च सानो, यो ठुलो छ। हेर्नुपर्छ है त गाइस आज के कसो हुन्छ। हाम्रो चाहिँ यहाँ जोक हुनु त भयो होइन, तर यहाँ टुप्पोबाट अलिकति हावा गएको अवस्था। अन्त केही छैन, बनाइँदैछ यहाँनिर।
त्यो कारण चाहिँ ल्याप्पै हालिँदैछ।
हुनु चाहिँ भयो।
यता चाहिँ यस्तो वरिपरि हाल्थ्यो।
बनाउनु त बनायौँ कि यो यही टाढै निक्ली जाँदै रहेछ यहाँनिर। बनाउने चाहिँ यहाँ छ है।
राम्रै कसेको छ नि।
अब चाहिँ हुनु चाहिँ भयो कि हाम्रो। Let's see कहाँसम्म थाम्छ हो। तर पुरा थर्काउने भएछ हौ मेरो त यहाँ। आम्मामामामा, कस्तो थर्काउँदैछ। पुग्यो भने भयो पो अब। अझ यहाँ ट्रेलै ट्रेल छ, अलिक चिप्लो छ हो। आम्मा। ओइ। आम्मामामा, यस्तो चिप्लो छ ऊ। जान्छ होला केटाहरू। गयो एकजना त। ऊ, लडेको हेर न। ऊ यहाँ लड्यो। ल। ल। अब चाहिँ म पनि लागेँ यहाँदेखि हो। दामी दामी केटाहरू चिप्लेर चिप्लेर के भन्नु, खै आज पुगिन्छ कि पुगिँदैन हो। आम्मामा, चिप्लो छ त हौ यहाँ त। यहाँ चाहिँ चिप्लो छ नि।
म त्यहाँ थिएँ नि यहाँ जानु।
जाउँ, हिँड हिँड हिँड। यसरी हुन्छ उठेर, कडा गाली खान्छ केटाले। दामी दामी दामी। आज हाम्रो प्याङ्रे टार गइ नभएको होला हो। हामी अब पेलिङतिरै हान्नुपर्छ। चिप्लो छ यहाँ त पुरा। कसरी गयो कि
बाटो त साह्रै पो चिप्लो रहेछ त हौ।
खै, म जाउँ।
लु लु, निक्ल निक्ल।
अरे छुट्टी भएको? यो त मेरो खेलाइ चाहिँ हो नि हो। आज हामी गयौँ न, भोलि जान्छौँ होला हो। अन्त त्यही हो, रमाइलो है आज। पम्प सम्प उता यता के के बनाउँदै ठिकै भइहाल्यो हो, केही छैन। लडेको होइन केटा, लड्यो।
लडेन, म पनि आउँछु ल फेरि। सिट लामो भएछ कि दा? अब सिट छोटोमा आउँदाखेरि
जान्दै गयो जान्दै। ल जाउँ, हिँड ल।
त म
हाँ तिमी त साह्रै ढिलो गर्दैौ नि। उफार्दै लानुपर्छ ओह्रालो। उफाड्यो उफाड्यो, स्पिड लगेर। ए स्पिड लग्यो, स्पिड स्पिड गयो।
के रे कम्तीमा रहेछ नि।
आयो केटा। ऊ लडेको अवस्था।
चिप्लिहाल्छ यस्तो ढुङ्गामा चाहिँ। ल ल लडिन्छ कति
ओइ आम्मामा कस्तो चिप्लो, लडामा कस्तो चिप्लो छ है। जान्छ है त्यहाँ बिस्तारै। आम्मामा ऊ माउन्टेन बाइकिङ इन सिक्किम भनेको जस्तो। ओइ
लडाइ लडाइ।
उही सामान ल। यस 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 यस।
मन्दिर
फेरि हाम्रो अलिकति ग्यारेजमा आएर अलिक पक्रिदियो न, यहाँनिर बनाइँदैछ हो। मेरो चाहिँ अलिकति चेन्ज गर्नुपर्ने थियो कि, त्यसले गर्दा। पानी पऱ्यो, केटाहरू ओथ लाग्दै हिँड्दैछ हो। ए कस्तो पानी परेको, ठेट जाउँ।
अघि त तातो गरम पो भन्थ्यो।
ए ल अघिसम्म मेरो जाँदै थियो हो, अहिले चाहिँ यहाँ सरको जानु थाल्यो। अहिले त यति साह्रो धुम्म भइराखेको छ हो, साह्रो छ हौ। घरि कसको जान्छ घरि कसको जान्छ हो। यस्तै छ। केटाहरू चाहिँ यहाँ व्हिली हान्नु 100 तालभन्दा बेसी हानिसक्यो केटाहरूले पर 5 किलोमिटरभित्र त हानेको हानेकै एनर्जी चाहिँ डाउन हुँदैन केटा। चिया खाने स्पटमा आइपुग्यो हो। हजुर यहाँ एकछिन हुन्छ त, किन चाहिँ रोकेको?
बाहिर माया लाग्यो नि।
ए गट्ठे। ल हाम्रो यहाँनिर चिया आम्मामा। अब चाहिँ हामीले यहाँ चिया पनि खाइसक्यौँ हो। र आजको ट्रेल चाहिँ कहाँ गर्नुपर्ने हेर्नुपर्छ, लास्टसम्म हेर्नुहोस् होला हो। आजको यो हेर्नु नि फगी, आम्मामा केही देखेको छैन गाडीहरू आएको। Let's see आज कहाँ के गर्नुपर्ने हेरौँ। भनेको हामीले उता प्याङ्रेटार जाने भनेर सोचेको, त्यो चाहिँ भएन हो। हेरौँ यता। आम्मामा। ए ल हाम्रो यहाँ मेकानिक छ हौ एकजना, साह्रो छ साइकलमा चाहिँ कुदाउनु आधी घन्टा, बनाउनु 1 घन्टा यता गाइस हाम्रो चाहिँ यहाँनिर यस्तै। दुईजना चाहिँ उकालोदेखि घर जाने भयो हो, म चाहिँ यहाँदेखि ओह्रालो ट्रेल खेल्दै ओह्रालो लाग्ने भएँ। अन्त अब पानीहरूले गर्दाखेरि त्यस्तो दिएन नि त, अब यहाँदेखि ओह्रालो लाग्नुपर्छ होला। कडा छ कडा यहाँको ट्रेल चाहिँ। दामी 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 गयो। यहाँको चाहिँ चिप्लो चिप्लो दामी छ तर हो। आम्मामा कत्रो पारेछ है यहाँनिर यो पानीले गर्दा। ओए गयो गयो है, जाँदा पछि गयो। आम्मामामामा ओइ कहाँ छ यहाँको बाटो चाहिँ लु। गयो गयो ए बोय। अँ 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 एकछिन म क्यामेरा साफ गर्छु। ल यहाँ चाहिँ पानीले गर्दा धेरै खबिल्टाहरू बनाइदिएछ हो। मैले चाहिँ कुन चाहिँ बाटो जानु हो, यस्तो चिप्लो छ हो। ए बाहुबली भनेको जस्तो। आम्मामामा। ल आजभोलि यो मनसुनको सिजनमा चाहिँ चिप्लो पनि चिप्लो हो, रिस्की पनि रिस्की, यस्तो टाइपको भइराखेको छ। ए बोय ओए आम्मा सस्पेन्सन लक भइदिएछ हौ। यसको बाजेको आज चाहिँ पानीले भन्नु कि साइकल बिग्रेको भन्नु कि के भन्नु, यस्तै भइहाल्छ कोही कोही बेला। भोलि चाहिँ मजाले साइकलहरू बनाएर जानुपर्छ होला। हेट केले पल्जिन्छ हौ। दामी हेट। ओइ ल यहाँ हुने चाहिँ यस्तै छ, चिप्लो चिप्लो, अलिक साह्रो छ, बिस्तारै जानुपर्ने हुन्छ नि त। यो चाहिँ सिस्नो गाडी छ हो।
त्यसले गर्दा केटाहरूलाई ट्रेल राइड गर्ने त मन हुन्छ कि, तर वेदरले गर्दा नि एकदमै खराब छ नि त यहाँको वेदर आजभोलि हो। त्यसले गर्दाखेरि के गर्नु यस्तै भइहाल्छ। आम्मामामा चिप्लो त यसको बाजेका। हातै गलाइदिन्छ नि हौ, के गर्नु तर। केही देखिँदैन त यहाँ त। लु अच्चामा बिस्तारै जानु होला नि हौ। ओए दामी दामी। यहाँदेखि ओह्रालो लाग्नुपर्छ होला हौ। गयो गयो, अलिक जोगिएर जानुपर्ने हुन्छ पानी झरीमा चाहिँ, अरू त भइहाल्छ। आम्मामा घाँसमा नदेखेको हेर्नु कहाँ के छ भनेर। पाइप रहेछ नि त हौ। आम्मामामामा चाहिँ एकदमै चिप्लो सेक्सनमा आइपुगेको है यहाँनिर चाहिँ। किन चाहिँ के यति साह्रो चिप्लो भन्दाखेरि चाहिँ मान्छे हिँड्दैन नि त, त्यसले गर्दाखेरि मान्छे हिँड्यो भने पनि यहाँ कलेज स्टुडेन्टहरू मात्रै हिँड्छ हो, त्यसले गर्दा चिप्लो छ। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यही पनि त फोन ठोक्किन्छ कि गोजीमा छ कि, साह्रै रिस्की भयो। भन्दैछु नि म। ए कस्तो चिप्लो चाहिँ छ अन्त। हातहरू हेरिहाल्नु यस्तो मैलो भइदियो नि हौ। ए खुट्टा पस्यो नि हल्का, दुइटा खुट्टा। ए आम्माम जम्मै पस्यो। फोन त के भएन कि। ठिकै छ ठिकै, चलेगा चलेगा। ल मेरो चाहिँ यहाँनिर सबै हिलो पसेछ यहाँ हुँदी। ठेट अरू चाहिँ होइन, साइकलमा धेरै साइकल अरे यो गोप्रोमा पुरै पानी जाम्मेछ हो, गइन्छ त यस्तो त आरामसे नि हो। ढुङ्गो रहेछ नि त, केही छैन। देख्यो मजाले चिप्लियो केटा हो। यस्तै हो चिप्लो बाटोमा चाहिँ चिप्लिँदै जानुपर्ने हुन्छ। Thank you so much for watching है। आजको लागि चाहिँ यति नै, दामी भयो जस्तो लाग्यो। लडाइँ पनि त्यस्तै भयो, केही छैन। ल भोलि भयो भने राम्रो भिडियोमा भेट्नुपर्छ होला है त गाइस। आहा ए खुट्टा चाहिँ दुख्नु थाल्यो मेरो।